गत वैशाख 28 गतेदेखि प्रारम्भ भएको संघीय संसदको चौथो अधिवेशन सोमबारदेखि अन्त्य भएको छ। 130 दिनसम्म चलेको संसदको यो अधिवेशनमा महत्वपूर्ण चालु आर्थिक वर्ष 2081-82 बजेट पारित भयो। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन संघीय संसदको दुवै सदनबाट पारित भएको छ। संक्रमणकालीन न्याय सम्बन्धीको यो विधेयक पारित हुनुलाई प्रमुख राजनैतिक दलहरूले महत्वपूर्ण उपलब्धिको रूपमा लिएका छन्। प्रतिनिधि सभामा 8वटा सरकारी र 1 गैर सरकारी विधेयक दर्ता भएको मध्ये 5वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित हुनुको साथै 3वटा विधेयक समितिमा विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय सभाबाट प्राप्त 10वटा विधेयक मध्ये 4वटा विधेयक पारित गरी फिर्ता पठाइनुको साथै विधायन विधेयक सम्बन्धी समितिको प्रतिवेदन सभामा पेश भएको छ भने 4वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन रहेको छ। राष्ट्रिय सभा सम्बन्धी विधेयक सभामा प्रस्तुत मात्रै भएको छ।
सभाको पहिलो र दोस्रो तेस्रो अधिवेशन मार्फत प्राप्त सरकारी र गैर सरकारी जम्मा 13वटा विधेयकहरूमध्ये 7वटा विधेयकहरू सम्बन्धित समितिमा विचाराधीन रहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएको छ भने संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक र बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन बैठकमा पेश भएको छ।
संसदको चौथो अधिवेशन अन्तर्गत राष्ट्रिय सभामा 10वटा बैठक बसेको छ। यस अधिवेशन अवधिमा राष्ट्रिय सभामा दर्ता भएका मिडिया काउन्सिल विधेयक 2080, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081, तेलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 र नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ भने सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080लाई पारित गरी प्रतिनिधि सभामा पठाइएको थियो। यसै अधिवेशन अवधिमा नेपाल विश्वविद्यालय विधेयक 2079 र सार्वजनिक सेवा प्रसारण विधेयक 2077 दुवै सभाबाट पारित भई प्रमाणीकरणको लागि पठाएको छ। यस्तै अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सुरक्षण मुद्रण सम्बन्धी विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079, विनियोजन विधेयक 2081, आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरण भएको छ। 14 सांसद लगातार 10 पटक अनुपस्थित। प्रतिनिधि सभाको वर्खे अधिवेशनमा 14 जना सांसद भने लगातार 10 पटकसम्म अनुपस्थित रहेका छन्। सांसदहरू गीता बस्नेत, मनोरम शेरचन, अम्बिका बस्नेत, राजु थापा, नारायण खड्का, प्रकाशमान सिंह, सुनिल कुमार शर्मा, कान्तिका सेजुवाल, बसन्त कुमार नेम्वाङ, प्रेमबहादुर महर्जन, गोकर्णराज विष्ट, दीपक बोहरा, कालुराम राई र एनपी साउद लगातार 10 पटकसम्म अनुपस्थित रहेको सभामुख घिमिरेले जानकारी दिए। लगातार अनुपस्थित हुने सांसदहरूले स्वास्थ्य उपचार, विदेश भ्रमण लगायतका कारण पेश गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।